ममा आफू खल्पे खदी मदी नम सेवल।
कान्छा
आज मिति 2081 साल मङ्सिर महिनाको 15 गते शनिबार, बालाचतुर्दशी। परापूर्वकालदेखि आफ्ना पितृपुर्खाहरूले गरिलागेको पेसा गरेर कृषि पेसाको बिउ बिजनलाई बचाइराख्ने, अन्तर्हृदयदेखि आत्मसात गर्ने त्यो दिनको प्रभाती क्षण। हामी धरान 14 विजयपुर डाँडा गाउँमा आफ्नो निवास डाँडा गाउँबाट परम्परादेखि चलिआएको संस्कार अनुसार बालाचतुर्दशीको बुकबुके उज्यालोमा आफ्ना दिवंगत पिता पुर्खाहरूको स्मरण गर्दै सद्यो छर्न निस्कियो।
दादी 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 नाम एलो आउनु पूजा गरेछ नानीले।
मानव सृष्टि सुरु पछाडि पाषाण युग अथवा ढुङ्गे युग, जङ्गली युग, सिकारी युग, कृषि युग, पशुपालनको युग हुँदै अहिलेको वर्तमान आधुनिक युग आइपुगेको छ। हाम्रा पुर्खाहरूले जीवन अघि बढाउन, सृष्टिलाई निरन्तरता राख्नका लागि विभिन्न आयामहरू आत्मसात गरे, अपनाए, जसमा पाषाण युगमा अथवा ढुङ्गे युगमा ओडारभित्रै रहेर जङ्गलमै बसेर जङ्गली कन्दमूल खाएर पानी पिएर आफ्नो जीवन व्यतीत गरे, सृष्टि चलाए भने क्रमशः सिकारी युगमा समेत जङ्गलमै कबिला गणहरू बनाएर अनेक जङ्गली जनावरलाई, अनेक जीव जन्तुहरूलाई आफूले मार्न सक्ने, हत्या गर्न सक्ने, लछार्न पछार्न सक्ने जीव जनावरहरूलाई नियन्त्रणमा लिएर विभिन्न हात हतियारको प्रयोग गरेर जङ्गली जनावरहरूलाई मारेर खाई आफ्नो जीवन अगाडि बढाए। बिस्तारै कृषि युग सुरु भयो। जनावरहरू कम हुँदै गएपछि पशुपालनको युग आयो। पशुपालनका युगमा जीव जनावरलाई तिनीहरूको दुध उपभोग गर्न पनि सुरु भयो। अन्तत अहिले गाई भैँसी मूलत दुधका लागि प्रयोग गरिन्छ भने कतिपय ठाउँमा ऊँट, बाख्रा, भेडालाई समेत दुधका लागि प्रयोग गर्ने गर्दछन् र पक्षीहरूको अन्डा प्रयोग गर्ने पनि प्रचलन रहेको छ। खेती किसानीमा मिश्रित बाली प्रणालीले बिउ बिजनहरूमा पराग अन्तर्घोलनका कारण विभिन्न प्रजातिहरूको जन्म भए, जसमा कतिपय प्रजातिहरू उन्नत भएर गए भने कतिपय प्रजातिहरू विलुप्त भएर रहे। जिन म्युट हुने विशेषता पनि अन्तर्घोलनका कारणले गर्दाखेरि सिर्जना भएको हो। खेती किसानी प्रणालीले अथवा बाली नाली प्रणालीलाई वनस्पति जगतको रक्षाका लागि, वनस्पति जगतको निरन्तरताका लागि हाम्रा पुर्खाहरूले यी बाली नाली उठिसकेपछि बिउ बिजनहरू फेरि उम्रन पलाउन दिनुपर्छ र वनस्पति जगतको सृष्टिलाई निरन्तरता राख्नुपर्छ भनेर पुर्खाहरूले अन्न, फलफुल, बाग बगैँचाको बिउ बिजन एक सहरबाट अर्को सहर, एक गाउँबाट अर्को गाउँ र तीर्थधामको प्राङ्गणसम्म पुर्याउनुपर्छ भन्ने दृष्टिले बाला चतुर्दशीको यो शुभ दिनमा, यो शुभ क्षणमा यो
यता पोखरीबाट पहिला
बीज छर्ने प्रक्रिया। यतिखेर हामीहरू पिण्डेश्वर धरान 14 स्थित पिण्डेश्वर बाबाधामको प्राङ्गणमा पुगेका छौँ।
परिवार धरान 14बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
बिहानको 5 बजेको छ। श्रद्धालु भक्तजनहरू भिडभाड लाग्नु भएको छ भने अब कतिपय
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, जय शम्भु, जय शम्भु।
मन्दिर धामहरू व्यवस्थापन गर्दा कोषको पनि उत्तिकै आवश्यकता पर्छ, उत्तिकै जरुरी हुन्छ र बाबाधाम मन्दिर व्यवस्थापन समितिले सहयोग जुटाउने कार्य पनि गरिरहेको हामी देखिरहेको छौँ।
त्यसै गरी भर्खरै हामीलाई सम्पूर्ण पितृ उद्धारको लागि राजेन्द्र बुढाथोकी सपरिवार धरान 8बाट 220 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पूर्वजहरूको उद्धार भोले बाबाले गर्नुहुनेछ। जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भु।
सत् मनले, सत् विचारले, सद्भावनाले सहयोग दान दातव्य मिल्छ भन्ने अपेक्षामा यो धाम अगाडि पनि थुप्रै साधु सन्त र याचकहरूको लाम देखेका छौँ। हामी मन्दिर अथवा धामभित्र छिर्न लागेका छौँ।
निस्किसक्न दिउँ न। आमाले दिन ल्याएको
ए नमस्कार, नमस्कार, नमस्कार।
निस्किन दिनुहोस् न, हामी निस्किन्छौँ। तर फेरि अरू पो त छिटिदिनाले पो त
पानी
त्यहाँ छ नि शुद्ध लगाएको फल एउटा, फल एउटा हो।
के हाल्नु त्यो त यो पानीमा रडाउन के म लोटो दिन्छु बरु, के तपाईँले झार थाहा छ, इच्छा लागेको गर्दा हुन्छ, के गर्ने?
ल, हामी पिण्डेश्वर बाबा धाम मन्दिरभित्रको शिव मन्दिरमा, शिवस्थानमा उपस्थित छौँ। अब हामी यसबाट बाहिर निस्किरहेका छौँ।
यी त यसो हलेसीमा कस्तो होला नि, हलेसीमा त झन् मान्छे टाउको टाउको कुद्छन् भन्छ यो नि क्या। म त खाली भएकोलाई गएको।
ल शिव थानमा छ है यो चाहिँ। धामहरू जानुको मूल अर्थ दर्शन र स्वैच्छिक समर्पण पनि हो। दर्शन गर्दै सक्दो भेटी समर्पण पनि गरिन्छ, गर्दछन्। थुप्रै देवदेवीहरूको प्रतिमाहरू रहेको छ। यहाँ पनि शिवजीकै ताम्र प्रतिमा स्थापन गरिएको देखिएको छ। बाला बाला न बाला परिवारमा समर्पण गरिसकेपछि डल्लै समर्पण।
तपाईँ पनि बाल्नु न।
शिव मन्दिरको भिडभाडबाट अब हामी बाहिर निस्किसकेका छौँ। क्रमशः थुप्रै देवी देवताको प्रतिमाहरू सभक्ति सश्रद्धा स्थापन गरिएको छ, जसलाई परिक्रमा प्रदक्षिणा गर्ने श्रद्धालु भक्तजनहरू अनन्त हुनुहुन्छ। हामी निरन्तर अगाडि छौँ। सोचे एउटा वस्तु हो, पुजे सिँगै सृष्टि हो।
बसाहाको यो प्रतिमा, बसाहाको यो शालिगप्रति श्रद्धालु भक्तजनहरूको अपार श्रद्धा हामी देखिरहेका छौँ। हामी मन्दिर परिक्रमणमा निरन्तर अगाडि छौँ। प्रस्तरका विभिन्न मूर्तिहरू स्थापन गरिएको छ। थुप्रै गुम्बज गृहहरू निर्माण भएको छ। हामी अर्को गुम्बजमा प्रवेश गरेका छौँ। ध्वनि प्रतिध्वनित हुने यो गुम्बज पनि पिण्डेश्वर बाबा धामभित्रको एउटा महत्त्वपूर्ण देवीकै रूपमा पाएका छौँ। मेटी राख है। यो चाहिँ कुन भगवान हो गुरु?
दत्तात्रय भगवान विष्णु महेश दत्तात्रय
भगवान विष्णु महेशको हामी यो गुम्बज गृहमा छिरेका छौँ।
छ।
आवासीय भवनहरू पनि हामी देखिरहेका छौँ। दक्षिणतर्फ सन्त महात्माहरू रहने।
त्यो त क्वार्टर हो।
शिवध्वनि मण्डल हो यहाँ अग्नि मण्डल, यहाँ तुलसीको मठसहित शिव अखण्ड ध्वनि रहेको स्थानमा हामी पुगेका छौँ।
आरोग्य सुख सम्पदा दिन दिन चिन्तयति धर्मं सम्प्राप्नोति नित्यं सदा शिव सदा सुखी।
सृष्टिमा अग्नि अनन्तसम्म रहनु,
हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। स्वस्ति स्थिति कुशलमस्तु तेराय भाग्य धान्य समृद्धिरस्तु।
अग्नि अखण्ड रहनु, सृष्टि अनन्त रहनु मानव समाजका लागि, मानव सभ्यताका लागि महत्त्वपूर्ण विषय हो।
रोग संपूर्ण परम हरि ओम। दिन दिन चिन्तयति कामं सम्प्राप्नोति सदा शिवा सदा सुखी।
यही अग्नि अखण्डताका लागि
हरि ओम नमः शिवाय।
अखण्ड अग्निकुण्ड स्थापन भएको पाएका छौँ।
हरि ओम हरि ओम। शुभं भवतु कल्याणम आरोग्य सुख सम्पदा रोग हर सर्वै कष्टहरो।
मानव सृष्टिमा, मानव सभ्यतामा आगोको सबैभन्दा महत्त्वपूर्ण स्थान हुन्छ।
गोविन्द शिवाय। भवतु कल्याणम आरोग्य सुख सम्पदा रोग हर सर्वै कष्टहरो हर। ओम नमः शिवाय नमः शिवाय नमो जटाधरं पाण्डुलं शूलहस्तकृपाणि सर्वरोगहरं।
दक्षिणा देऊ न। हामी हिन्दू परम्परा, हिन्दू आस्था अन्तर्गत स्थापित यो मन्दिरमा परिक्रमण गरिरहेछौँ, परिभ्रमण गरिरहेका छौँ, अवलोकन, आराधना र श्रद्धा पूजा दर्शाइरहेका छौँ। किराँती सभ्यतामा, किराँती आस्थामा अझ अग्निको वास रहने चुला, तीन चुलालाई श्रद्धापूर्वक राख्नुपर्छ, अनन्त राख्नुपर्छ, नियमित राख्नुपर्छ, सश्रद्धा राख्नुपर्छ भनेर तीन चुला पूजा गरिन्छ अथवा चुलामा नै पितृहरू रहन्छन् भन्ने ठानिन्छ, मानिन्छ र चुलाको पूजा पितृ मान्नेहरूले, पितृ श्रद्धा गर्नेहरूले तीन चुला अनिवार्य स्थापन श्रद्धापूर्वक गर्नुपर्दछ। हामी यतिखेर पिण्डेश्वर बाबाधामको यो पिण्डेश्वर बाबाधाम स्तम्भमा आइपुगेका छौँ। श्रद्धालु भक्तजनहरू मन्दिर प्रवेश गर्ने र मन्दिरबाट निस्किने क्रम सघन रूपमा भइरहेको छ। अघि पनि मैले भने, बिहानै भुकभुके उज्यालो, बिहानको भुकभुके उज्यालो हुन लागेको छ। श्रद्धालु भक्तजनहरूले दियो जलाएर, दीप सल्काएर आफ्नो आस्था, आफ्नो भक्ति, आफ्नो श्रद्धा व्यक्त गरिरहनु भएको छ। उत्तरतर्फको प्रवेशद्वारबाट छिरेको हामी स्तम्भ भएर ठिक पश्चिमद्वारबाट पिण्डेश्वर सरोवरतर्फ हामी लागेका छौँ। श्रद्धालु भक्तजनहरूको अगाध आस्था रहेको र मूलत श्रावण महिनामा जल समर्पण गर्ने पिण्डेश्वर सरोवर अगाडि हामी पुगेका छौँ। अग्निको अनन्त स्रोत सृष्टिको आधार मानिए जस्तै पानीको अनन्त महिमा हुन्छ। प्रकृतिमा स्वतः सिर्जना भएको यो पिण्डेश्वर सरोवर एउटा पहाडको टुप्पोमा भए पनि, अग्लो चुचुरो भागमा रहे पनि अनन्त पानी रहिरहन्छ। यो पिण्डेश्वर सरोवर सदा स्वच्छ जलले, सदा स्वस्थ जलले पूर्ण भइरहोस्, यो कामना गरौँ। आज बालाचतुर्दशीको अवसरमा पिता पुर्खादेखि, कृषि युगदेखि खेतीका लागि, अन्नका लागि, फुल फलहरूको लागि पुर्खाहरूले आत्मसात गरेको बिउ बिजनको अनन्त अस्तित्वका लागि सद्बिउ छर्ने कार्य गरिरहेका छौँ। मानव सृष्टि र यो संसार जबसम्म निरन्तर रहिरहन्छ, अस्तित्वमा रहिरहन्छ, तबसम्म श्रद्धालु भक्तजनहरूले अगाध आस्थाका साथ छरेको यो सद्बिउले बेर्न, उत्पादन गर्न, बिउ पनि रहन सकुन्। हामीले छरेको, श्रद्धालु भक्तजनहरूले छरेको यो सद्बिउ नाश नहुन्, उम्रने हुर्कने वातावरणमा हुर्कुन्, बढुन् र आफ्नो अस्तित्व अनन्त भविष्यसम्म सृष्टिमा कायम गरिरहन्।
यहाँ हेर्नु, बाटेको धुप बत्ती जे भए पनि ल्याउनु अगरबत्ती।
आउनु आउनु, जोरा बाँधेर जानु, टिको लाउनु बाबु। मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनाम बुद्धिनाशस्तु मित्रनाम उदय सब शिरमा आई बसुन् सदा शिव दुई नेत्रमा नेत्रिका। यता यता
कहाँदेखि आउनुभयो गुरु?
हजुर।
कहाँदेखि आउनुभयो?
ए म गोठगाउँ देब्रेमा है, पहिला टिको लाउनु।
देब्रेमा चाहिँ
ए मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु
कतिपय श्रद्धा कर्महरू
दाहिनेमा बाँध्छन् होइन र गुरु?
मनोरथ होइन भने देब्रेमा ऊ वृन्दावनबाट आएका
आज चाहिँ
क्रमबद्ध रूपले आफूले गर्न सकिन्न अथवा भक्तले श्रद्धालुले गर्न सकिन्न।
मान्छेले अस्ति देब्रेमा बाँधेर गए। मारवाडी मान्छे होइन, मारवाडी देब्रे दाहिनेमा बाँध्छ त देब्रेमा। एन बद्धु बलि उहाँ चाहिँ दाहिनेमा।
यसका लागि गुरुजनहरूको अथवा विज्ञ अग्रजहरूको सहारा लिनुपर्दछ।
एन बद्धु बलि राजा दानेन्द्रो महाबल एन त्वं प्रतिबध्नामि प्रतिमा चलमा चल।
त्यसै अन्तर्गत यहाँ
नौजना बस्नुभएछ त।
म अब उज्यालो हुन आँट्यो भने अहिलेसम्म त मान्छे पनि आएका छैन नि त।
पनि गुरुले कतिपय आस्थाका श्रद्धाका प्रक्रियाहरू सम्पन्न गर्नका लागि समुपस्थित हुनुभएको छ।
अँध्यारो भयो त्यो त उता पनि त्यस्तो भयो नि त, उता पनि मान्छे गरिआएको।
ल त्यहीँ देऊ है भेटी।
एन बद्धु बलि राजा दानेन्द्रो महाबल तेनि त्वं प्रतिबध्नामि प्रतिमा चलमा चल। एन बद्धु बलि राजा दानेन्द्रो महाबल तेनि त्वं प्रतिबध्नामि प्रतिमा चलमा चल।
हामी पिण्डेश्वर बाबाधाम र पिण्डेश्वर सरोवर परिभ्रमण गरेर हामी निस्किसकेका छौँ। अब हामी पिण्डेश्वर बाबाधामबाट बुढासुब्बातर्फ अगाडिका छौँ।
निता।
ल जानुभयो, ल हामी निस्क्यौँ। सार्थक सम्झनाको रूपमा समेटिएको यो भिडियोलाई मन परे लाइक गरिदिनु होला, साथीसम्म पुर्याउन चाहनु भएमा सेयर गरिदिनु होला र अरू थप प्रस्तुति हेर्न चाहनु भएमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।